इभिनिङ एन्ड नमस्ते। यहाँहरू सबैजनालाई आजको हाम्रो सेसनमा स्वागत छ। 3S education network अन्तर्गत हाम्रो आजको यो सेसन विशेष गरी नेपाल प्रहरीको अधिकृत तह अर्थात् नेपाल प्रहरी निरीक्षक अथवा इन्सपेक्टर र यही क्लास तपाईँहरूको लागि अब not only for Nepal Police inspector, हाम्रो जति पनि अफिसर लेभलको तयारी गर्ने साथीहरू हुनुहुन्छ, नेपाल पुलिसको असैको तयारी गर्ने साथीहरू हुनुहुन्छ, प्लस त्योभन्दा बाहेक पनि हामी प्राविधिक तथा अप्राविधिक अधिकृत तहको तयारीसम्म गर्दैछौँ वा जुनसुकै लेभलको पनि तयारी गर्दैछौँ भने हाम्रो यो सेसन यहाँहरू सबैको लागि फ्रुटफुल हुन्छ। तर विशेष गरी चाहिँ हामी अलिकति हाम्रो फोकस भनेको चाहिँ यो जुन सिलेबस हाम्रो बनेको छ नेपाल प्रहरीको असै तथा इन्सपेक्टर र प्राविधिक तर्फको अधिकृतहरूको पनि तपाईँहरूले के विचार गर्न सक्नुहुन्छ भने हाम्रो सिलेबस हुबहु एउटै छ, कुनै पनि खालको डिफ्रेन्स हामी देख्न सक्दैनौँ। सो त्यो अनुसार हाम्रो सेसनलाई आज अलिकति थोरै रूपमा केही भए पनि हामी अगाडि बढाउने चाहिँ अब जमर्को गर्दैछौँ। मैले हिजोको सेसन यहाँहरूलाई हिजो बेलुका 8:30 बजे चाहिँ ओरिएन्टेसन भनेर थोरै केही तपाईँहरूसँग मैले डिस्कस गरेको थिएँ। आइक्यू खण्ड कसरी तयारी गर्ने, कुन हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केही डिस्कस हामीले गरिसकेको अवस्थामा अब आजदेखि चाहिँ हामी के गर्छौँ, रेगुलर क्लासलाई अगाडि बढाउँछौँ र रेगुलर सेसनमा अब के के कुरा हुन्छ, हामीले के के जान्नुपर्नेछ, के के बुझ्नुपर्नेछ भन्ने कुराको बारेमा हिजो पनि मैले थोरै डिस्कस गरिसकेको हुनाले अब आजको सेसनमा चाहिँ हामी टपिकमै रहेर, टपिकको भित्र गएर त्यो टपिकमा के के कुरा गर्नुपर्छ, कस्ता कस्ता कुराहरू छन् भनेर डिस्कस गर्छौँ। मैले कुनै त्यस्तो एक्स्ट्रा टपिक भन्दा पनि एउटा जेनरल टपिक लिएको छु आज र यहाँहरू सबैजनाले जान्नुपर्ने, धेरैजनाले अलिअलि जानिसकेको पनि र त्योभित्र कतिपय कुराहरू चाहिँ हामीले त्यो कन्सेप्चुअल कुराहरूमा चाहिँ टोटल्ली भित्र नगइसकेको त्यो पार्टहरूमा रहेर चाहिँ आज हामी छलफल गर्नेछौँ। सो मैले टपिकको नाम, आजको टपिक हाम्रो टपिकको रूपमा नम्बर सिरिज भनेर राखेको छु र नम्बर सिरिज मात्रै होइन, यो टपिक, यो मैले अहिले जुन कुरा स्टार्ट गर्दैछु यो कुरा नम्बर सिरिज, नम्बर एनालोजी र नम्बर क्लासिफिकेसन तिनटै टपिकको लागि उत्तिकै चाहिँ एउटा प्रयोगमा आउने कुराहरू, उत्तिकै हामीलाई चाहिँ महत्त्वपूर्ण कुराहरू हामी अहिले डिस्कसन गर्दैछौँ। सो सबभन्दा अगाडि तपाईँले हेर्न सक्नुहुन्छ नम्बर सिरिज भनेर मैले टपिक राख्दै गर्दा त्यसमा कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, नम्बर सिरिजको हामीले जुन टपिकभित्र जाँदै गर्दा के के कुरालाई राम्रोसँग पढ्नुपर्छ त्यो हेर्नको लागि मैले यहाँ केही लिस्ट बनाइदिएको छु। त्यो लिस्ट तपाईँले देख्न सक्नुहुन्छ कसरी के के छ भनेर हेर्नुहोस्। यहाँनिर हामीसँग के के लजिक हुनसक्छ त भनेर एउटा स्क्वायर क्युब नम्बर भनेर मैले लजिक राखेको छु। यो कुरा हामीले योभन्दा अघिल्लो सेसनमा डिस्कस गरिसकेका छौँ, जसमा चाहिँ स्क्वायर क्युब नम्बर किन याद गर्नुपर्छ, कस्ता कस्ता नम्बरहरू याद गर्नुपर्छ, स्क्वायर क्युब मात्रै याद गरेर हुन्छ कि त्योभन्दा अझै एक स्टेप अगाडि जानुपर्छ, त्यसको बारेमा हामीले अघिल्लो सेसनमा अलिअलि डिस्कस गरेका छौँ। अहिले पनि म फर्दर त्यसलाई अलिकति अगाडि लिएर जान्छु। त्यसपछि स्क्वायर क्युब नम्बर मात्र नभएर स्क्वायर क्युब नम्बरबाट कुनै सङ्ख्यालाई घटाइएको वा बढाइएको। अब इक्जाम्पल कस्तो हो, यो भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो भने इक्जाम्पलको लागि हामीले एनालोजी वा सिरिज जुनसुकै कुरा पनि गर्दै गर्दा मानौँ 15को 210 भए 17को कति हुन्छ भन्ने हिसाबले हामीलाई प्रश्न सोधिन्छ। हेर्नुहोस् है, यसलाई हामी एनालोजी भन्छौँ र यसरी प्रश्न सोधिन्छ भने तपाईँले त्यहाँनिर के बुझ्नु पर्यो भन्दा पहिलो कुरा एक नम्बरमा तपाईँलाई मैले हिजो भनेको छु, यदि तपाईँ स्क्वायर नम्बर याद गर्नुहुन्न, यदि तपाईँ क्युब नम्बर याद गर्नुहुन्न, यदि तपाईँलाई 100सम्मको प्राइम नम्बर याद छैन भने यो टपिक आफैमा तपाईँको लागि एउटा च्यालेन्ज बन्छ र त्यो कुरा थाहा पाउनुभयो भने तपाईँ अलरेडी 50-60% चाहिँ यो टपिकलाई कभर गर्न सक्नुहुन्छ। सो मैले यो रिलेसन जुन देखाएको छु त्यो रिलेसनलाई तपाईँले बुझ्नु पर्यो। कसरी हेर्नु पर्यो भन्दा 15लाई 210 कसरी रिलेट गर्न सकिन्छ भनेर हामीले हेर्ने हो भने एउटा सिम्पल कन्सेप्ट हामीले ल्याउन सक्छौँ। 15को स्क्वायर 225 भन्ने कुरा चाहिँ हामीलाई याद हुनु पर्यो र त्यो याद छ भने 15को स्क्वायर 225मा 15 घटाइयो भने 210 हुँदो रहेछ। अर्थात् जुन सङ्ख्याको स्क्वायर गरियो त्यही सङ्ख्या घटाएर राखिएको छ भने अब यो बेलामा हामी यहाँ 17लाई पनि त्यही गर्छौँ, 17को स्क्वायर माइनस 17 गर्छौँ, 17को स्क्वायर 289 माइनस 17 गऱ्यौँ भने यो भनेको 272 आउँछ र हाम्रो एन्सर 272 हुनुपर्छ। सो यो कन्सेप्ट, यो कन्डिसन तपाईँहरूले याद गर्नु पर्यो। त्यसको लागि यो स्क्वायर क्युब नम्बरबाट कुनै सङ्ख्या त्यही सङ्ख्या घटाएको हुनसक्छ, त्यही सङ्ख्या जोडेको हुनसक्छ वा एक वा दुई त्यस्तै नजिकको सङ्ख्या चाहिँ घटाउने वा बढाउने गरेको हुनसक्छ। सो यो कुरा तपाईँले ध्यानमा राख्नु पर्यो। त्यसपछि अर्को लजिक हामीले यहाँनिर हेर्छौँ भने अब स्क्वायर क्युबको लजिक नदेखिने अवस्था भयो, हामी अर्को एउटा हेर्न सक्छौँ कन्सिस्टेन्ट डिफरेन्स, अर्थात् समान तरिकाले एउटा फरक चाहिँ अगाडि बढिरहेको अवस्था हामी हेर्न सक्छौँ यो नम्बर 3मा। नम्बर 4मा हामीले हेर्छौँ भने डिफरेन्सहरू जुन एउटा फरकहरू छ, हामीले अहिले भर्खर भनेको कन्सिस्टेन्ट एउटै फरकमा बढिरहेको हुनसक्छ, तर अर्को बेलामा के हुनसक्छ भने त्यो जुन डिफरेन्सहरू हुन्छ नि सिरिजमा, त्यो डिफरेन्सहरू आफैमा बढिरहेको वा घटिरहेको डिफ्रेन्सहरू आफ्नैले एउटा चाहिँ प्याटर्न, एउटा सिरिज बनाइरहेको हुनसक्छ। त्यो कन्डिसन भनेको यहाँनिर difference in ascending or descending order, बढ्दो क्रममा पनि हुनसक्छ, घट्दो क्रममा पनि हुनसक्छ। त्यो हामीले यहाँ अर्को लजिकको रूपमा हेर्न सक्छौँ। त्यसपछि गएर मल्टिप्लिकेसन एन्ड डिभिजन, त्यसलाई कसरी बुझ्ने त्यसको बारेमा पनि हामीले अलिकति छलफल एकछिनमा गर्नेछौँ। त्यसपछि नम्बर 6मा multiplication and addition subtraction of certain numbers, मतलब 3ले गुणन गर्ने 2 जोड्ने, 4ले गुणन गर्ने 1 जोड्ने लगायतका लजिकहरू मैले यो 6 नम्बर भनेर राखेको छु। 7 नम्बरमा अदर्स अथवा मिक्स लजिक भनेर राखिसकेपछि यो भित्र माथिका मिक्स लजिकहरू पनि आउन सक्छ, प्लस त्योभन्दा बाहेक अन्य लजिकहरू जुन हाम्रो नम्बर सिरिजमा युज गर्न सकिन्छ। किनकि हामीले जति प्याटर्न यही हुन्छ भन्दै गर्दा पनि त्यहाँ कति न कति इक्जाममा चाहिँ हामीले नयाँ प्रश्न देखिरहेको हुन्छौँ, नयाँ क्वेसन्सहरू त्यहाँनिर आइरहेको हुन्छ। सो त्यो सबै क्वेसनलाई ट्याकल गर्नको लागि हामी यो माथि भनेका कन्सेप्टहरूमा चाहिँ एकदम क्लियर हुनु जरुरी छ। र अहिले अब यो कुराहरूलाई कसरी प्रयोग गर्ने भन्नको लागि चाहिँ म तपाईँहरूसँग फेरि अर्को एउटा पेजमा गएर थोरै डिस्कसन गर्छु। So let's go to next page. हामीले यहाँनिर केही कुरा गर्छौँ जुन मैले हिजो पनि गरेको छु, त्यही कुरालाई दोहोऱ्याउने काम गर्छु आज म। सो हेर्नुहोला हामी के के गर्न सक्छौँ नम्बर सिरिजमा। अब मैले हिजो भनेको कुरा एकचोटि रिकल गरौँ। यदि तपाईँलाई नम्बर सिस्टम पढ्दै गर्दा मल्टिप्लिकेसन टेबल आउँदैन कुनै पनि चाहिँ तपाईँहरूले हेर्नुभयो भने अब कुनै पनि नम्बर जस्तो 10सम्म त एकदम जिरो लेभलमा हामीलाई चाहियो, त्यो मैले हिजो पनि भनेको छु। सो मल्टिप्लिकेसन टेबल 1देखि 15सम्म तपाईँले याद गर्नै पर्छ। यो याद गर्नु भएन भने तपाईँको क्यालकुलेसन एकदम पुवर हुन्छ। क्यालकुलेसन स्लो हुने बित्तिकै जुन आइक्यूको तपाईँको लिमिटेड टाइम छ त्यो टाइमलाई तपाईँले बचाउन सक्नुहुन्न। सो that हामी आफै एक दुईवटा क्वेसन सल्भ गर्न नसकेपछि पछाडि परिहाल्छौँ। सो एउटा काम यो गर्नु पर्यो। नम्बर 2मा तपाईँले स्क्वायर नम्बर कुनै पनि हालतमा याद गर्नु छ। स्क्वायर नम्बर हामीले 1देखि 20सम्म याद गर्नु छ। 10सम्म मल्टिप्लिकेसन टेबलबाटै याद हुन्छ, 1देखि 20सम्म याद गर्नु छ एटलिस्ट पनि, यति तपाईँले गर्नै पर्छ। यसमा अरू तपाईँले कुनै बहाना बनाउन पाइएन, योसम्म तपाईँ क्लियर हुनुपर्छ सार्पली। र नम्बर 3मा हामीले क्युब नम्बर मैले 12सम्म मात्रै गर्नुहोस् भनेको छु अहिले, पछि सक्नुभयो भने 15सम्मै गर्दा राम्रो, तर अहिले 12सम्म चाहिँ हामीलाई मिनिमम रिक्वायरमेन्ट हो, त्यहाँसम्म हामी पुग्नु पर्यो। र 4 नम्बरमा मैले अर्को कुरा गरेको छु, प्राइम नम्बर। प्राइम नम्बर चाहिँ के छ त बिलो 100 है, बिलो 100, 100भन्दा तलका प्राइम नम्बरहरू के के छ भनेर हामीले हेर्ने गर्नुपर्छ। सो यति चारवटा एकदम इम्पोर्टेन्ट कुरा मैले हिजो थोरै डिस्कस गरेको छु। स्क्वायर नम्बर तपाईँले आफै निकाल्न सक्नुहुन्छ, क्युब नम्बर तपाईँले आफै निकाल्न सक्नुहुन्छ, प्राइम नम्बर कस्तो अवस्थामा प्राइम हो भन्ने कुरा हामीले बुझेकै छौँ। जस्तो यदि तपाईँलाई प्राइम नम्बरको क्ल्यारिटी छैन भने तपाईँले के बुझ्न सक्नुभयो भन्दा प्राइम नम्बर भनेको त्यस्तो नम्बर हो जसको दुईवटा फ्याक्टर हुन्छ र दुईवटा फ्याक्टरमध्ये एउटा आफै हो र एउटा 1 हो, त्योभन्दा बाहेक अरू कुनै पनि फ्याक्टर हुँदैन भने हामी ती सङ्ख्यालाई प्राइम नम्बर भनेर भन्छौँ। यो हामीले बुझेकै कुरा भयो। सो अब यति कुरालाई लिएर, यति इन्फर्मेसन, यति हाम्रो नलेजलाई लिएर अब नम्बर सिरिजका प्रब्लमहरू कसरी सल्भ गर्ने त भन्ने कुरातिर हामी अगाडि बढ्छौँ। So let's begin the session, let's begin the solutions of our questions. अब के के छ त्यो भित्र, कस्ता कस्ता कुराहरू रहेछन् तपाईँले पालै पालो हेर्दै जानुहुन्छ। म अब अगाडि बढेँ है त। सो प्रश्न नम्बर 1, मैले यहाँनिर केही प्रश्नहरू तपाईँहरूलाई यो धेरै जनालाई चाहिँ यो क्ल्यारिटी होस्, यो सजिलो होस् भन्ने हिसाबले मैले विगतका वर्षमा लोकसेवा आयोगले गत केही वर्षहरूमा, गत दशकभित्रमा भनौँ न, हामीले लगभग 2070 सालभन्दा पछाडि जति पनि लोकसेवा आयोगका परीक्षाहरू भएको छन् त्यहाँ सोधिएका प्लस त्यहाँ सोधिएका सबैलाई समेट्न सकिँदैन, त्यो मध्येका जुन फर्म्याट वाइज रूपमा मैले क्वेसनहरू यहाँनिर राखेको छु। सो क्वेसन नम्बर 1मा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो एउटा नम्बर सिरिज देख्न सक्नुहुन्छ, 11, 20, 31, 44, क्वेसन मार्क र 76। यो सङ्ख्यालाई तपाईँले पहिलो कुरा हेर्नुहोस् है, सङ्ख्या अहिले सल्भ गर्न नम्बर सिरिज मात्रै सल्भ गर्नु ठुलो कुरा होइन। पहिलो कुरा हाम्रो माइन्डमा के आउनु पऱ्यो भने दिइएको सङ्ख्याहरू कसरी बढिरहेको छ, कस्तो स्पिडमा बढिरहेको छ। सो हामीले क्लियरली के देख्न सक्छौँ त भन्दा दिएको सङ्ख्याहरू त स्लोली बढिरहेको छ नि, स्लोली मतलब कुनै डिफरेन्समा बढिरहेको हुनसक्छ। यदि बढ्ने स्पिड धेरै भयो अर्थात् छिटो छिटो ऱ्यापिडली बढ्न थाल्यो भने त्यो बेला तपाईँको माइन्डमा के आउनु पऱ्यो भने त्यहाँनिर कुनै न कुनै मल्टिप्लिकेसन भएको हुनसक्छ। त्यो तपाईँले माइन्डमा राखिराख्नु पऱ्यो। डिफरेन्सहरू आफैमा ठुल्ठुलो हुन थाल्यो, धेरै ठुल्ठुलो नम्बरहरू आउन थाल्यो छिटो छिटो भने मल्टिप्लिकेसनबाट चेक गर्नु पऱ्यो। अहिले हामी जस्ट डिफरेन्सबाट चेक गर्न सक्छौँ। सो let's see अहिलेको क्वेसन, यो 2080 सालमा नेपाल प्रहरीको इन्सपेक्टरमा सोधेको क्वेसन। सो हेर्नु होला, 11बाट 20, यहाँ 9ले बढेको छ, यहाँ 20बाट 31 11ले बढेको छ, 31बाट 44 13ले बढेको छ, 44बाट अब कतिले बढ्ने पालो भनेर हामीले हेर्दा यो डिफरेन्सको प्याटर्नलाई तपाईँले खोज्नु पर्यो। यहाँ 9ले बढेको छ, 11ले बढेको छ, 13ले बढेको छ, अब कतिले बढ्नु पर्यो? अब 15ले बढ्नु पर्यो र यस पछाडि अब 17ले बढ्नुपर्छ। यो मिलेको छ कि छैन भनेर हामी चेक गर्छौँ एकपटक। 44मा 15 गऱ्यो भने 59, 59 भयो। 59मा अब 17 जोड्यो भने 76 हुन्छ कि हुँदैन?
यस हुन्छ भने हाम्रो प्याटर्न मिलेको छ, हामीले फलो गरेको जुन प्याटर्न छ त्यो क्लियर छ, ठिक छ र हाम्रो एन्सर 59 हुने रहेछ भनेर भन्न सकिन्छ, जुन कुरा अप्सन नम्बर डीमा दिएको छ। र अब धेरै साथीहरूलाई के लाग्छ, यस्तो क्वेसन सोध्छ र हामीलाई, अथवा यति सजिलो क्वेसन पनि आउँछ। आउँछ इक्जाममा, लोकसेवाको इक्जाममा के कुरामा ढुक्क हुनु सबैजना भने लोकसेवा भन्ने बित्तिकै गाह्रो क्वेसन सबै आउँछ भन्ने होइन नि। 20-30% क्वेसन त यस्तो आउँछ जुन क्वेसन हामी सामान्य प्याटर्न बुझेको, सामान्य नम्बरहरू सिस्टमको चाहिँ मजाले ज्ञान भएको मान्छेले 20-30% क्वेसन यत्तिकै गर्न सक्छ। अब यस्ता क्वेसनहरू कुनै बेलामा आउँछन्, कुनै बेला यस्तोभन्दा कम्प्लिकेटेड पनि आउँछन्। सो अब के के छ, कस्ता कस्ता तरिकाले सोधिएको छ त्यसलाई अगाडि अझै हेर्दै बुझ्दै बुझ्दै जाउँ। सो क्वेसन नम्बर 2तिर हामी अगाडि बढ्छौँ। नम्बर 2, अब यहाँहरूले आफ्नो एन्सर के आउँछ त्यो कुरालाई चाहिँ च्याट बक्समा, कमेन्ट बक्समा राख्दै जानु होला। मैले क्वेसन नम्बर 2मा लगेँ र तपाईँहरूको मेसेज, तपाईँहरूको कमेन्ट के के आएको छ त्यो कुराहरूलाई म एड्रेस गर्ने प्रयास अहिले गर्छु है त। ल, अब यो क्वेसनलाई हेर्नुहोस् र तपाईँले आफ्नो एन्सरलाई राख्दै गर्नुहोला है। म चाहिँ अब तपाईँहरूको क्वेसन के के छ, तपाईँहरूको क्वेरिजहरू केही छ भने त्यो कुराहरूतिर अगाडि बढ्नतिर म लाग्छु है। ल, अब यहाँनिर हामीले अहिलेको यो क्वेसनमा के देख्न सक्छौँ भनेर हेरौँ। यो क्वेसन एकदम सजिलो प्रश्न, यहाँनिर केही कुरा गाह्रो छैन, केही गाह्रो दिएको छैन। के के गरेको छ सिम्पली फेरि पनि शिक्षक सेवा आयोगमा सोधेको, तर पनि मैले यही फर्मेट क्वेसनहरू जता पनि सोधेको छ है भन्ने जानकारीको लागि मैले यो क्वेसन राखिदिएको छु। सिम्पल कुरा छ, स्लोली बढेको छ। स्लोली बढेको छ भने फेरि पनि चेक गरौँ। 18बाट 27 प्लस 9 भयो, 27बाट 38 प्लस 11 भयो, यहाँ पनि फेरि प्लस 13 भयो भने अब यहाँ पछि कति आउनुपर्छ त? प्लस 15 आउनुपर्छ। क्लियरली अड नम्बरहरूको डिफ्रेन्समा बढिरहेको छ भने सो यो एकदम सजिलो सिरिज भयो र यस अनुसार हेर्दा अब हाम्रो एन्सर कति हुनुपर्छ? 66 हुनुपर्छ र अप्सन डी हाम्रो करेक्ट एन्सर हुन्छ। भनेपछि यो टाइपको प्रश्न जुन हामीले एकदम बेसिक प्रश्नको रूपमा लिन्छौँ, यस्तो प्रश्न पनि इक्जाममा सोधिएको छ है। यो कुरा तपाईँले जानकारीको रूपमा राख्नुपर्छ। र अब म यसलाई बिस्तारै वा यो लेभल यसको बढाउँदै बढाउँदै यसको चाहिँ बिस्तारै लेभल अप गर्दै गर्दै म जान्छु। सो नेक्स्ट क्वेसनमा म अगाडि बढिहालेँ। यस्तो क्वेसनमा हामीले समय धेरै नलगाउँ अहिले। अर्को एउटा इक्जाम्पल चाहिँ यहाँनिर तपाईँले यो हेर्न सक्नुहुन्छ। यो एकदम राम्रो प्रश्न छ, एकदम स्तरीय प्रश्न छ र यसमा के छ त कुरा, के दिएको छ भन्ने कुरा अब हामीले बुझ्ने प्रयास गर्नुपर्नेछ। 6, 8, 14, 24 र 38 दिएको छ र यो कसरी बढेको छ, यो सिरिज कुन हिसाबले अगाडि चाहिँ बढ्दैछ भन्ने कुरा हामीले बुझ्नको लागि अब पहिला सुरुमा हामी चेक गर्छौँ सिरिज। यो मल्टिप्लिकेसन सिरिज हुनसक्छ या एडिसन सब्ट्र्याक्सन सिरिज हुनसक्छ। अहिले क्लियरली हामीले बढ्ने प्याटर्न स्लो नै देख्छौँ र स्लो प्याटर्न छ, स्लो नम्बरहरू छ, बिस्तारै बढिरहेको छ, सानो सानो नम्बरहरू नै आइरहेछ भने हामी यसलाई डिफ्रेन्स हेर्ने काम गर्छौँ सबभन्दा पहिला। सो डिफ्रेन्स कसरी छ let's see. हामीले पहिला चाहिँ डिफ्रेन्सलाई बुझ्ने प्रयास गरौँ। सबभन्दा अगाडि 6 र 8। 6 र 8 भनेको 2ले बढेको छ। 8बाट 14 यहाँ 6ले बढेको छ, यहाँ हेर्नुहोस् 6ले, यहाँ 10ले बढेको छ। त्यसै गरी यहाँ हेर्ने हो भने 14ले बढेको छ। सो यो बढ्ने प्याटर्नलाई हामीले अब अब्जर्भ गर्नुपर्नेछ, बढ्ने प्याटर्नलाई बुझ्नुपर्नेछ र के भइरहेछ तपाईँले पनि आफ्नो एन्सरलाई राख्दै गर्न सक्नुहुन्छ यहाँनिर हामीले के गर्न सक्छौँ भनेर। सो अहिलेको इक्जाम्पलमा हामीले हेर्ने हो भने यहाँ बढ्ने प्याटर्न अघि जस्तो 2 4 6 8 छैन, 3 5 7 9 छैन। छैन भने हामीले अर्को एउटा कुरा हेर्नु पर्यो, बढ्ने प्याटर्न युनिफर्म छ कि छैन। युनिफर्म भनेको मतलब कुनै रेगुलर नम्बरको डिफ्रेन्समा बढेको छ कि, त्यो कुरा हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ। र त्यसलाई हेर्नको लागि चाहिँ अब हामीले के गर्न सक्छौँ त, अब यो बेलामा के गर्ने भनेर हामीले हेर्नु पर्यो। हेर्नुहोस् है, सबभन्दा अगाडि यो डिफ्रेन्स 2 को भयो, यो डिफ्रेन्स हामीले 6 को भयो, यो डिफ्रेन्स 10 को भयो र यो डिफ्रेन्स 14 को भयो भने यो बेलामा के गर्ने त भन्दा यो 2 र 6 बिच पनि तपाईँले डिफ्रेन्स हेर्ने, यहाँ 4ले बढेको छ, अर्थात् जुन डिफ्रेन्स छ नि हामीले हेरेको त्यो डिफ्रेन्सहरू आफै एउटा प्याटर्न बनाएर बढिरहेको छ। सिमिलरली 6बाट 10 यहाँ अर्को एउटा डिफ्रेन्स 4को डिफ्रेन्समा अर्को प्याटर्न चेन्ज भइरहेछ, फेरि अर्को डिफ्रेन्स पनि यहाँनिर 10बाट 14 4ले बढिरहेको छ। यसरी बढ्छ भने अब अर्को एउटा पनि 4को डिफ्रेन्समा भनेको यहाँ 2बाट 4 6, 6 4 10, 10 4 14, 14 4 18ले बढ्नुपर्छ। नेक्स्ट डिफ्रेन्स अब कति हुनुपर्छ, 18को हुनुपर्छ। यो कुरामा हामी क्लियर हुनु पर्यो र 18को डिफ्रेन्स हुन्छ भने 38 प्लस 18 भनेको कति आउनुपर्छ त, 56 आउनुपर्छ। सो हाम्रो एन्सर 56 हुन्छ। अहिलेको प्रश्न नम्बर 3मा यो टाइप जुन हामीले गरिरहेको छौँ यो एकदम इम्पोर्टेन्ट टाइप छ, यसलाई ध्यानमा राख्नुहोस्, यसलाई राम्ररी हेर्नुहोस्। र यस्तै प्रश्न म यहाँ एउटा यहाँहरूलाई राखिदिन्छु अहिले, त्यो प्रश्न हामी सबैले ट्राई गरौँ कसरी आएको थियो। यो सेक्सन अफिसरमा सोधेको प्रश्न हेर्नुहोला, 5 6 9 15 अनि क्वेसन मार्क र त्यसपछि 40।
यसरी दिएर हामीलाई एउटा प्रश्न सोधेको छ सेक्सन अफिसरको इक्जाममा। यस्तो प्रश्न आएको खण्डमा के गर्न सकिँदो रहेछ त भनेर हामी सबैजनाले ट्राई गरौँ र अब म यसको समाधानतिर अगाडि लिएर गइहाल्छु। सो यो नम्बरलाई तपाईँले राम्रोसँग हेर्नु पर्यो है। ल, सबभन्दा अगाडि अब तपाईँले के गर्ने त, डिफ्रेन्सलाई ध्यान दिनु पर्यो। हामीले डिफ्रेन्स कसरी चलिरहेको छ, कुन हिसाबले अगाडि बढिरहेको छ त्यो कुरा हेर्नु पर्यो। यहाँ हेर्नुहोस्, 5बाट 6 बिस्तारै गएको छ, 6बाट 9 बिस्तारै छ, बिस्तारै 40सम्म मात्रै पुगेको छ। मतलब यो मल्टिप्लिकेसन सिरिज होइन र क्लियरली हामी के भन्न सक्छौँ, यो एउटा डिफ्रेन्सबाट सल्भ गर्न सक्ने सिरिज हो। र त्यस्तो हो भने कसरी त भनेर अब हामीले हेरौँ। 5बाट 6 भयो, यो 1ले बढ्यो, 1को डिफ्रेन्स छ। 6बाट 9 यो 3को डिफ्रेन्स, 3को डिफ्रेन्स भयो। त्यसै गरी 9बाट 15 भनेको 6को डिफ्रेन्स छ, 6ले बढेको छ। यसरी आइरहेको छ भने अबको डिफ्रेन्स कति हुने त, we don't know, अहिलेसम्म हामीलाई थाहा छैन, यो हामीले खोज्नै छ। र दुईटा डिफ्रेन्स हामीलाई अहिले अननोन छ, किनकि हाम्रो मिसिङ नम्बर बिचबाट छ, अर्थात् हाम्रो बिचको एउटा नम्बर चाहिँ मिसिङ छ भने अब यो बेलामा के गर्ने त, let's see. 5बाट 6, 6बाट 9, 9बाट 15, अब बढ्ने प्याटर्नलाई हेऱ्यौँ भने यहाँ हेर्नुहोस्, 1 3 5 आएको भए अर्को 7को डिफ्रेन्स हुन्थ्यो, हामी सजिलै मिलाउन सक्थ्यौँ। तर 1 3 अनि 6को डिफ्रेन्स आएको छ भने यो बेलामा हामीलाई लाग्छ कि एन्सर त हाम्रो डिफ्रेन्सकै प्याटर्नमा आउनुपर्ने हो अथवा डिफ्रेन्सकै प्याटर्नबाट यो प्रब्लम सल्भ हुनुपर्ने हो, तर किन भइरहेको छैन, के भइरहेछ भनेर हामीले हेर्ने हो भने अब डिफ्रेन्सहरूको पनि डिफ्रेन्स हामीले निकाल्नुपर्ने हुन्छ। सो 1बाट 3 भनेको 2को डिफ्रेन्समा अगाडि बढिरहेछ, फेरि 3बाट 6 भनेको 3को डिफ्रेन्समा बढिरहेछ। अब चाहिँ प्याटर्न हामीले अलिकति आइडेन्टिफाई गऱ्यौँ। यहाँ 2ले बढिरहेछ, प्याटर्न जुन डिफ्रेन्स छ डिफ्रेन्स आफै 2ले बढिरहेछ, यहाँ डिफ्रेन्स आफै 3ले बढिरहेछ भने अब यो डिफ्रेन्स, अब आउने डिफ्रेन्स यहाँ कतिको हुनुपर्छ भनेर एकचोटि हामीले यसलाई चाहिँ अलिकति विचार गरौँ, अलिकति यसलाई बुझ्ने प्रयास गरौँ। यहाँ 6ले बढ्यो भने यहाँ कतिले बढ्ने त? अब यहाँ हेर्नुहोस्, यहाँ 2को फरकमा, यहाँ 3को फरकमा हो भने यहाँ 4को फरकमा, अर्थात् 6 4 10ले बढ्ने पालो हो। सो यस अनुसार मिल्छ कि मिल्दैन हामी नेक्स्टमा पनि ट्राई गर्नुपर्ने हुन्छ। यसमा 15 प्लस 10 गऱ्यो भने 25 आउने रहेछ। अब हेर्नुहोस् है, यो जुन 25 छ, 25 भन्दा पछाडि चाहिँ अब कतिले बढ्ने हो त भनेर हामीले अगाडिको प्याटर्नलाई एकचोटि फलो गर्ने प्रयास गरौँ। यहाँ हेर्नुहोस् है, 1 प्लस 2 3, 3 प्लस 3 6, 6 4 10 भनेपछि अब कतिको पालो, यो अनुसार 2 3 4, अब यहाँ 5को पालो, अर्थात् 1 2 3, 3 3 6, 6 4 10, 10 5, 15को डिफ्रेन्स हुनुपर्छ। 25 प्लस 15 40 मिलेको छ। मिलेको छ भने हामी के गर्न सक्छौँ त, अहिले हाम्रो करेक्ट एन्सर के रहेछ, 25 रहेछ। अर्थात् हाम्रो जुन प्याटर्न छ त्यो प्याटर्न चाहिँ यसलाई हामी ट्रायङ्गुलर प्याटर्न भन्छौँ है। ट्रायङ्गुलर प्याटर्न भनेको चाहिँ यदि डिफ्रेन्सहरूभन्दा पनि तल तल जानु पऱ्यो भने सिरिज यसरी खुम्चिँदै खुम्चिँदै ट्रायङ्गल सेपमा तल तल आउँछ, त्यसैले यसलाई हामी ट्रायङ्गुलर प्याटर्न पनि भन्ने गर्छौँ। सो यो टाइपलाई तपाईँले ध्यानमा राख्नु पऱ्यो। यो टाइपको प्रश्नहरू इक्जाममा महत्त्वपूर्ण हुन सक्छन् र अलिकति थोरै गाह्रो जस्तो पनि हामीलाई लाग्यो कुनै अवस्थामा डिफ्रेन्स निकाल्दा चाहिँ हाम्रो सिरिज नमिलेको जस्तो त्यस्तो खालको लाग्यो भने तपाईँले त्यो बेलामा यो प्याटर्नलाई चाहिँ ट्राई गर्नुपर्ने हुन्छ। यसको लागि एकदम केयरफुल हुनुहोस्। अहिलेलाई म अगाडि बढेर अर्को प्रश्नतिर जान्छु। नेक्स्ट क्वेसन हामी के छ त त्यतातिर लागौँ। सो अर्को प्रश्न हामीले हेर्न सक्छौँ यहाँनिर प्रश्न नम्बर 4, 4 नम्बरको प्रश्न, यो पनि शिक्षक सेवा आयोगमा पहिला सोधेको प्रश्न हो र मैले किन यसरी राखिरहेको छु त्यो तपाईँले बुझ्नुहोस्। विगतका वर्षहरूमा कसरी प्रश्न सोधेको छ त्यसको एउटा क्लियर आइडिया होस् तपाईँहरूलाई भन्ने हिसाबले मैले वर्ल्ड क्वेसन्सहरू यहाँनिर तपाईँलाई अगाडि राखेको छु। सो यो सिरिजमा अब मैले यहाँ किन यो क्वेसन राखेको अर्को पनि एउटा कारण छ। हामी सिरिज सल्भ गर्दै गर्दा ठुलो सङ्ख्या देख्यौँ होइन, एउटा ठुलो सङ्ख्या आयो कतै, जस्तो 1865, ठुला सङ्ख्या आउने बित्तिकै हामी एक नम्बरमा त्यहाँनिर अलिकति डराउँछौँ। पहिलो कुरा क्यालकुलेसन के हो, त्यहाँनिर त त्यति ठुलो सङ्ख्या आएछ, एक नम्बर। र दोस्रो कुरा भनेको तपाईँले के बुझ्नुपर्छ भन्दा यो खाली ठाउँ नि कहिले सुरुमा आउँछ, कहिले अन्तिममा आउँछ, कहिले बिचमा आइदिन्छ। र अहिले खाली ठाउँ बिचमा आएछ भने तपाईँको माइन्डमा पहिलो कुरा के आउनुपर्छ, क्लियरली बुझ्नुहोस्। यदि खाली ठाउँ यहाँ छ भने खाली ठाउँभन्दा अगाडि दुईटा मात्रै छ, खाली ठाउँभन्दा पछाडि तिनवटा टर्म छ। सो हामी दुईटा टर्मबाट भन्दा तिनवटा टर्मबाट प्याटर्नलाई बुझ्न सक्छौँ सजिलै। त्यसैले हामी अन्तिमबाट हेर्दाखेरि यस्तो सिरिजलाई सजिलै समाधान गर्न सक्छौँ। हेर्नुहोस् यहाँनिर 325बाट 460 भनेको कतिले बढेछ भनेर हेर्नुहोस्। 300बाट 400 100ले बढ्यो, 25बाट 60 भनेको 35, 135ले बढेको छ। सिमिलरली हामी यतातिर आउने हो भने 460मा यहाँ हेरौँ, 460मा अब फेरि 135ले बढ्ने हो भने यो भनेको अब के छ त यहाँनिर हाम्रो फेरि 595 आएको छ। 400बाट 100 बढ्यो 500, 60बाट 35 बढ्यो 95। अब यस्तो हो भने त दुईटामा सेम डिफ्रेन्स देखियो नि, र दुईटामा सेम डिफ्रेन्स आउँछ भने हामीले के गर्न सक्छौँ, अर्कोमा पनि त्यही डिफ्रेन्स हुनसक्छ, हामी चेक गर्छौँ, ट्राई गर्छौँ। सो 595बाट अब 135को डिफ्रेन्स आउँछ भने 500मा 100 600, 95मा 35, 130 भनेपछि 730 आउनुपर्छ, 730 यहाँनिर आउँछ। यो ठिक छ र यो ठिक छ भने अझै योभन्दा अगाडि मिलेको छ कि छैन चेक गर्नतिर हामी लाग्छौँ। यदि सेम डिफ्रेन्समा चल्ने हो भने अझै पनि 135 बढ्नु पर्यो। 700मा 100 800, 30 र 35ले 65, यो पनि मिलेको छ। मतलब अब यहाँबाट पनि पक्कै मिल्छ। 865मा 135 जोड्ने हो भने 800मा 100 900, 65 र 35ले अर्को 100, त्यसरी 1000 आउँछ। र हाम्रो करेक्ट एन्सर हाम्रो के हुने रहेछ, 730 हुने रहेछ, जुन कुरा अहिले बिचमा मिसिङ छ। सो जहिले पनि ध्यानमा राख्नुहोस्, यदि मिसिङ नम्बर सुरुमै छ भने अन्तिमबाट हेर्नुहोस्, बिचमा छ भने त्योभन्दा पछाडि धेरै टर्म छ कि त्योभन्दा अगाडि धेरै टर्म छ। पछाडि धेरै टर्म छ भने पछाडिबाट हेर्नुहोस्, अगाडि धेरै टर्म छ भने अगाडिबाट हेर्नुहोस्, किनकि हामीलाई धेरै टर्म हुँदाखेरि प्याटर्न आइडेन्टिफाई गर्न सजिलो बन्छ। सो यो कुरामा एकदम केयरफुल हुनुहोला। म अहिले अगाडि बढेर अर्को इक्जाम्पलतिर, अर्को प्रश्नतिर लाग्छु। प्रश्न नम्बर 5 हाम्रो स्लाइड अनुसार, तर मैले बिचमा तपाईँहरूलाई क्वेसनहरू थप्दै थप्दै गइरहेको हुन्छु, त्यसमा पनि तपाईँहरूले क्वेसनहरू एक्स्ट्रा पाउँदै जानुहुन्छ। सो म अर्को इक्जाम्पलमा लागेँ अहिले। क्वेसन नम्बर 5, नम्बर 5 को क्वेसनले के भनेको छ यसलाई बुझ्ने प्रयास गरौँ। क्वेसन नम्बर 5 नेपाल प्रहरीको असै अर्थात् सहायक निरीक्षक पदमा 2072 सालमा सोधेको प्रश्न रहेछ। र यो प्रश्नमा के दिएको छ, कसरी आएको छ भनेर हामीले एकचोटि यसलाई चाहिँ बुझ्ने प्रयास गरौँ। सबभन्दा अगाडि क्वेसन मार्क कहाँ छ तपाईँले देखिसक्नु भएको छ, क्वेसन मार्क यहाँ बिचमा छ। यो बिचको क्वेसन मार्क छ भने अब तपाईँको पालो के हो, तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दा अगाडिको नम्बरहरूको प्याटर्न खोजेर त्यसलाई पछाडि अप्लाई गर्ने प्रयास चाहिँ गर्ने हो। सो हामी यहीँदेखि प्याटर्न खोज्दै जान्छौँ। सो पहिलो कुरा सिरिज कसरी बढिरहेछ हेर्नुहोस्। सिरिज बढ्दाखेरि एउटा डिफ्रेन्समा बढेको हुनसक्छ वा मल्टिप्लिकेसन भइरहेको हुनसक्छ। त्यो दुईटामा जज गर्ने काम हामीले नम्बरलाई हेरेर गर्न सक्छौँ। अहिलेको नम्बर त्यति धेरै ठुलो डिफ्रेन्स नभएको हुनाले एकचोटि हामी डिफ्रेन्सबाट चेक गर्न सक्छौँ। सो 2बाट 6 भनेको 4ले बढ्यो, 6बाट 14 भनेको 8ले बढ्यो र 14बाट 30 भनेको 16ले बढेको छ। यसरी हामीले पहिलो काम डिफ्रेन्स निकाल्यौँ भने अब यसरी बढ्दै गर्दा 4 8 16 हो भने अब कतिले बढ्ने पालो हो त? अब डबल डबल हुँदै गएको छ नि, 4 4 दुना 8, 8 दुना 16, 16 दुना अब 32ले बढ्ने पालो हो। सो यहाँनिर 32ले बढ्यो भने के हुन्छ भनेर एकचोटि चेक गरौँ। 32ले बढ्दा त 30 प्लस 32 62 आउनुपर्छ, 62 आउनुपर्छ। र 62 आउँछ भने अब त्यो अनुसार मिल्छ कि मिल्दैन भन्नलाई अर्को अन्तिमसँग पनि म्याच गरेर हेर्नु पऱ्यो हामीले। यहाँनिर 4 8 16 32, अब कति हुनुपर्छ? 64 हुनुपर्छ। 64ले बढ्यो भने 62 प्लस 64 126 मिलेको छ। नम्बर सिरिज हाम्रो प्याटर्न क्लियर भइसकेको छ। सो हाम्रो अहिले मिसिङ नम्बर के हुनुपर्छ त? अहिले हाम्रो मिसिङ नम्बर 62 हुनुपर्छ। कसरी रहेछ एउटा प्याटर्न तपाईँले त्यो हेर्नुभयो, त्यही नम्बरलाई अब मैले यहाँनिर राखेँ भने हेर्नुहोस्, यही नम्बरलाई तपाईँहरू कसैले फरक तरिकाले हेर्नु भएको छ भने त्यो पनि ठिक हुनसक्छ। कसरी भन्दाखेरि 2बाट 6, 6बाट 14, 14बाट 30 चेक गरौँ एकचोटि। डबलको रेन्जमा नम्बरहरू तपाईँहरूले देख्नुहुन्छ। यो खालको क्वेसन याद गर्नु होला, धेरै ठाउँमा सोधेको छ। डबलको रेन्जमा भनेको 6 दुना 12 थियो, 14 आछ, 14 दुना 28 थियो, 30 आछ, भनेपछि डबलको रेन्जमा छ सम्बन्ध। त्यसरी हेरौँ, 2को डबल 4, 2 जोडे 6, 6को डबल 12, 2 जोडे 14, 14 दुना 28, 2 जोडे 30, 30 डबल 60, 2 जोडे 62। सो यहाँनिर 62 आउँछ भनेर हामीले भन्न सक्यौँ। त्यही अनुसार फेरि हेर्ने हो भने 62बाट पनि इन्टु 2 गऱ्यो भने 124 हुन्छ र 124मा अब 2 जोडिदियौँ भने 126 बन्छ। सो तपाईँले दुइटै प्याटर्न फलो गर्न सक्नुहुन्छ है, दुवै प्याटर्न तपाईँले फलो गर्न सक्नुहुन्छ। अब कुन प्याटर्नलाई तपाईँले अगाडि राख्ने भन्ने कुरा चाहिँ तपाईँले आफ्नो एउटा प्लान पनि बनाउनु पर्यो। र धेरै साथीहरूले अब यहाँनिर क्वेसनहरू राख्नु भएको छ, नोटहरू केमा पाउनुहुन्छ? नोटहरू सबै तपाईँले एपमा पाउनुहुन्छ। अहिले हाम्रो 1-2 दिन यो स्टार्टिङ हामी हिजोबाट मात्रै हिजो ओरिएन्टेसन गऱ्यौँ, आजबाट रेगुलर रूपमा क्लास अगाडि बढाएको छ। हाम्रो 1-2 दिन चाहिँ यो सेसन यसरी नै हामी लाइभ सेसनहरू गरिराख्छौँ। यहाँहरूलाई एउटा जानकारीमूलक हिसाबले हाम्रो क्लासेसहरू कसरी अगाडि बढ्दैछ त भन्ने कुराको जानकारीमूलक हिसाबले हामी अगाडि बढ्छौँ। त्यसपछि तपाईँहरूको एपमा नै तपाईँहरूले सम्पूर्ण नोटदेखि लिएर सबै कुराहरू तपाईँहरूले एपबाटै पाउनुहुन्छ। यो जानकारी मैले यहाँहरूलाई गराएँ र अब हामी फेरि अगाडि बढेर अर्को इक्जाम्पलतिर, अर्को प्रश्नतिर जान्छौँ र के छ त अर्को प्रश्न त्यतातिर लागौँ। प्रश्न नम्बर 5मा हामीले अलिकति फरक तरिकाको प्रश्न देख्यौँ। अब यस्तै प्रश्नहरूलाई अगाडि पनि हेर्दै बुझ्दै जाउँ। प्रश्न नम्बर 6, 6 नम्बरको प्रश्न के छ त? यो प्रश्न पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो प्रश्न पनि विगतका वर्षमा हामीले हेर्ने हो भने विगतका वर्षमा यो लोकसेवाको इक्जाममा नै सोधेको प्रश्न हो। लोकसेवा भनेको शिक्षक सेवा हो, शिक्षक सेवाको इक्जाममा सोधेको प्रश्न हो। लोकसेवा भनेर फेरि सरले झुट बोल्नुभयो भन्नु होला है। सो हामीले अहिले हेर्न सक्छौँ यसमा के छ त अब भनेर। सो प्रश्न नम्बर 6 मा के दिएको छ भनेर हामीले नम्बरहरूलाई एकचोटि राम्रोसँग हेर्ने प्रयास गरौँ, बुझ्ने प्रयास गरौँ। तपाईँले आफ्नो एन्सर ट्राई गरिहाल्नुहोस्, क्वेसन देख्ने बित्तिकै ट्राई गरिहाल्नुहोस्। एन्सर मिल्छ मिल्दैन त्यो कुरा तपाईँहरूले छोडिदिनुहोस्, पहिला ट्राई चाहिँ हामीले गर्नु पर्यो। अहिलेको प्रश्नमा के छ त, यो प्रश्नतिर अब हामी अगाडि बढ्छौँ। यहाँ हेर्नुहोस्, 6बाट 13, 13बाट 28 क्वेसन मार्क अनि 122 दिएको छ। सो पहिलो कुरा हाम्रो माइन्डमा अथवा हाम्रो पहिलो एउटा इम्पोर्टेन्ट कुरा भनेको के हो भने हामीलाई ती नम्बरहरूको मल्टिप्लिकेसनहरू सामान्य रूपले मात्रै नजिक मात्रै पुग्न सक्ने अवस्था छ भने पनि पहिलो तपाईँहरूले सोचाइ त्यहाँनिरबाट अलिकति सहज बनाउन सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि 6को डबल 12 भन्ने कुरा हामी थाहा छ नि त, 13 आछ भने त डबलको नजिक आइरहेछ। सो त्यसको रिलेसन केही हुनसक्छ, सुरुमै हामीले त्यो कुरा बुझ्नु पर्यो। 13बाट 28 आयो भने 13 इन्टु 2 26 हो, 26को नजिकै आइरहेछ भने तपाईँले 26को रिलेसन के हुनसक्छ त्यहाँनिर बुझ्नु पर्यो। त्यस्तै हो भने अरूमा पनि अप्लाई गर्ने प्रयास हामी गर्छौँ। ट्राई गर्दै जाँदा कुनै बेला मिल्दिन्छ फरक तरिकाले हामीले हेर्दाखेरि, कहिलेकाहीँ अर्को तरिका ट्राई गर्नुपर्ने हुन्छ। सो let's see, सबभन्दा पहिला हामीले ट्राई गरेर हेरौँ के छ। 6बाट 13 भनेको डबल गर्यो भने प्लस 1 गर्नुपर्छ, 6को डबल 12, 1 जोड्दाखेरि 13 हुन्छ। त्यस्तै तपाईँले यहाँनिर हेर्नुभयो भने 13बाट 28, 13 इन्टु 2 26, 2 जोडेमा 28 हुन्छ। सो एउटा प्याटर्न हामीले अब यहाँनिर निकाल्न सक्छौँ। कसरी त भन्दा अब यो दुईटालाई फलो गर्दा त इन्टु 2 गर्यो, यहाँ 1 जोडियो, यहाँ 2 जोडियो भने अब कति जोड्ने पालो, 3 जोड्ने पालो। एकपटक 1 जोडियो डबल गरेर, 2 जोडियो, अब 3 जोडेर हेरौँ। 3 जोड्यो भने 28 दुना 56, 56मा 3 जोड्यो भने 59 आउँछ। तर तपाईँहरूलाई एउटा कुरा एकदम ध्यान दिनुहोस्, एउटा कुरामा एकदम क्लियर हुनुहोस्, दुईटा मात्रै यो प्याटर्न हेरेर यसलाई अन्तिमसँग म्याच नगरिकन तपाईँले एन्सर यही हो भनेर कन्फर्म गर्न मिल्दैन। पछाडिको पार्टलाई पनि तपाईँले हेर्नुपर्छ। त्यसको लागि 59 इन्टु 2 गऱ्यो भने त 118 आउँछ, 118 आयो। 118लाई 122 बनाउनु छ भने 4 जोड्ने पर्यो। सो हामीले 4 जोड्ने हो भने अब चेक गरौँ, यहाँ इन्टु 2 प्लस 1 गर्दा मिल्यो, यहाँ इन्टु 2 प्लस 2 गर्दा मिल्यो, इन्टु 2 प्लस 3 गर्दा मिल्यो भने यहाँ आइपुग्दा इन्टु 2 प्लस 4 गर्नु पर्यो। त्यसको मतलब हाम्रो प्याटर्नमा अघि चाहिँ डबल गरेर 1 1 अथवा 2 2 मात्रै जोडिएको थियो, अहिले चाहिँ डबल गरिसकेपछि जुन जोडिने सङ्ख्याहरू छ त्यो सङ्ख्याहरू पनि आफैमा बढ्दै बढ्दै गइरहेको हामी देख्न सक्छौँ। सो यसरी प्याटर्नलाई डिफ्रेन्ट वेमा चाहिँ मैले एरेन्ज गरेर तपाईँहरूलाई राखेको छु, सो that तपाईँहरूलाई यो कुरा बुझ्नलाई सजिलो हुन्छ। प्याटर्न वाइज रूपमा हामी स्टेप वाइज रूपमा चाहिँ क्वेसनको लेभललाई बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै फेरि नयाँ टाइपमा जाँदै बढाउँदै बढाउँदै जान्छौँ। यसमा तपाईँले हरेक टाइपको प्रश्नलाई चाहिँ कसरी गर्ने रहेछ भन्ने कुराको प्याटर्न बुझिराख्नुहोस्। सो हामी अर्को इक्जाम्पलतिर जान्छौँ। अर्को इक्जाम्पल भनेको क्वेसन नम्बर 7। नम्बर 7मा के रहेछ त, यो प्रश्नलाई हामीले हेर्ने प्रयास गरौँ। यो तपाईँले ट्राई गर्न सक्नुहुन्छ है साथीहरू, यो तपाईँले हेर्नुहोस् एकचोटि, किनकि मैले मात्रै सबै कुरा भन्दै गर्दा अलिकति छिटो पनि हुनसक्छ कुनै बेलामा, कुनै बेला तपाईँहरूलाई अलिकति बोर पनि लाग्न सक्छ। सो मैले तपाईँहरूको कमेन्टलाई हेर्दै गर्छु, तपाईँहरूको कमेन्ट मैले हेरिरहेको हुन्छु। अहिलेको प्रश्न हामीले हेरौँ, यो प्रश्नमा हामीले एन्सर कसरी गर्न सक्छौँ, कसरी दिन सक्छौँ त्यो कुरा बुझ्ने प्रयास गर्नु पर्यो। सो हामीसँग यहाँनिर नम्बरहरू छ 7, त्यसपछि 15, यो फेरि क्वेसन नम्बर 7लाई पनि हेर्नु होला, यो क्वेसन नम्बर 7, त्यसपछि 15, 29, हाम्रो जुन अगाडि बढेको छ नम्बर सिरिज, त्यो नम्बरहरूलाई अब तपाईँले एकचोटि एनालाइज गर्नु पर्यो। कसरी बढेको छ, मैले अघि भनेको कुरा याद गर्नुहोस्, डबलको रेन्जमा हुनसक्छ, 3 गुणाको रेन्जमा हुनसक्छ, कहिलेकाहीँ 4 गुणाको रेन्जमा पनि दिन सक्छ, तर जेनरली हामीले डबल ट्रिपलको हिसाबले अगाडि बढेको देख्न सक्छौँ। त्योभन्दा बढी चाहिँ चान्सेस अलिकति कम हुन्छ। सो अहिलेको इक्जाम्पलमा हामीले हेर्ने हो भने के छ त, अब हेर्नुहोस्, 7बाट 15 भनेर एउटा आयो, 15बाट 29 भनेर आयो, 29बाट 59 भनेर आयो। अब यसरी आउँदाखेरि हाम्रो माइन्डमा पहिलो कुरा के आउनु पर्यो भने नम्बरहरू डबलको रेन्जमा गइरहेछ र डबलको रेन्जमा गइरहेछ भने 7को डबल 14, 1 जोड्यो भने 15 भन्ने कुरा हामीले ट्राई गर्ने हो। 100% सुरुमै नम्बर सिरिजमा यही हो लजिक भन्ने 100% कन्फर्म गर्न मिल्दैन। ट्राई गर्दाखेरि हेरौँ, 15 दुना 30, तर यहाँ त 1 घटाउनु पर्यो नि 29 बनाउनलाई। अब यो रिलेसन तपाईँले बुझ्नुहोस्, 7को डबल गर्यो 14, 1 जोडे 15, फेरि डबल गर्यो 30 हुने भयो, यहाँ त 1 जोड्यो भने त 31 हुन्छ, तर हामीलाई त्यहाँ 29 दिएको छ भने माइनस 1 गर्नुपर्ने अवस्था छ।
हुन्छ होला, बोल्छु त।
साथीहरू हेर्नुहोस् त, अब के छ? अब ठिक छ? अब आवाज ठिक छ?
आइसक्यो।
आवाज आएको छ भन्नुहोस् त। अब अफ छ, साउन्ड आएको छैन,
आइरह।
आएन भन्दैछ नि त।
बोल्छु।
ओके।
आयो। खै त?
छैन,
रोकिदिनु।
आयो आयो, ठिक छ। अब ठिक छ है। ल ठिक छ साथीहरू, बिचमा केही प्राविधिक कारणले होला हाम्रो आवाज रोकिएको थियो, अब आइसकेको छ। सो अब ठिक छ नि है सबैजना साथीहरू हेर्नुहोस् त, अब ठिक छ होइन आवाज? ल ठिक छ। अब आवाज सँगसँगै अब हाम्रो प्रश्नको समाधान पनि निकाल्नु पर्यो हामीले है। प्रश्नको समाधानतिर हामी फेरि बढिहालौँ। आवाजको समस्या समाधान भइसकेको छ। सो हामी अर्को एउटा इक्जाम्पल हेर्छौँ। यहाँनिर यो प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ। यो प्रश्न भनेको तपाईँलाई अब मैले सुरुमै एउटा जानकारी चाहिँ के गराइदिइहाल्छु भने लोकसेवा आयोगको जति पनि परीक्षाहरू भएको छ ती सबै परीक्षाहरूमध्ये सबैभन्दा धेरै नम्बर सिरिज भन्ने टपिकबाट सबैभन्दा धेरै पटक यस्तो खालको प्याटर्न, यो अहिले जुन नम्बर तपाईँले यहाँनिर देख्नुहुन्छ यो प्याटर्न सबैभन्दा धेरै पटक सोधिएको छ। सो हामीले यो कुरालाई अब ध्यान दिनु पर्यो है, यो कुरालाई ध्यान दिनु पर्यो। अहिलेसम्मको इक्जाममा हामीले हेर्ने हो भने सबैभन्दा बढी चाहिँ यो जुन न्युमेरिकल खण्डबाट अथवा भनौँ नम्बर सिरिजबाट सबभन्दा धेरै पटक सोधेको यो प्याटर्न मैले तपाईँको अगाडि राखेको छु। सो यसलाई बुझ्ने प्रयास गर्नुहोस्। अब यसमा के भइरहेछ, कसरी अगाडि बढिरहेछ भन्ने कुरा हामीले खोज्नु पर्यो। अब के रहेछ त भनेर हेर्नुभयो भने यो नम्बरहरूलाई पहिला एनालाइज गर्नुहोस्। पहिलो काम तपाईँले सुरुमै सल्युसनतिर अगाडि बढ्ने होइन, नम्बरलाई एनालाइसिस गर्नु पर्यो, कसरी नम्बरहरू अगाडि बढिरहेछ भनेको मतलब। अब यहाँनिर तपाईँले हेर्नुभयो भने बिस्तारै बढेको छ, स्लोली बढिरहेछ, ठुल्ठुलो सङ्ख्या 300, 400, 500, 1000 त्यस्तो पुगेको छैन। छैन भने हाम्रो पहिलो काम हामी डिफ्रेन्सबाट चेक गर्छौँ। Let's see, 2बाट 3 भयो, 3बाट 7 भयो, 7बाट 16, 16बाट 32, चेक गर्दै गर्दै जाउँ कसरी बढेको छ। हेर्नुहोस्, 2बाट 3 भनेको 1ले बढेको छ, 3बाट 7 भनेको यहाँनिर 4ले बढेको छ, 7 र 16, 7 प्लस 9 16, 16 प्लस 16 32, 32 प्लस 25 57 भनेर हामीले दिएको नम्बरहरूलाई एनालाइज गर्न सक्छौँ। सबभन्दा पहिला डिफ्रेन्स हामीले निकाल्यौँ। तर डिफ्रेन्स निकाल्दै गर्दा अब त्यो डिफ्रेन्सको प्याटर्न के हो त, त्यो डिफ्रेन्सहरू कसरी चलिरहेछ त भन्ने कुरा तपाईँले खोज्नु पर्यो। जुन हामीले पहिलो अगाडि दुई तिनवटा क्वेसनहरू गर्दाखेरि पनि त्यो कुरा डिस्कसन गरिसकेका छौँ, तर अहिलेको कुरा अलिकति फरक छ। के छ भन्दाखेरि यहाँ जुन डिफ्रेन्स छ यो डिफ्रेन्सहरूलाई राम्रोसँग हेर्नुभयो भने यो सबै के छ त स्क्वायर नम्बरहरू छ। ध्यान दिनु होला, यो 1 स्क्वायर हो, यो 2 स्क्वायर हो, यो 3 स्क्वायर हो, यो 4 स्क्वायर हो र यो 5 स्क्वायर हो। यसरी नम्बरहरू अगाडि बढ्दै गर्दा सबै स्क्वायर नम्बर आइरहेछ भने नेक्स्ट डिफ्रेन्स पनि के हुनुपर्छ, स्क्वायर नम्बर हुनुपर्छ। त्यो भनेको 6 स्क्वायर हुनुपर्छ र यहाँबाट अब बढ्दा 6 स्क्वायर 36ले बढ्नुपर्छ। सो यो प्याटर्न हामीले बुझ्नु पर्यो, प्याटर्नमा हामी क्लियर हुनु पर्यो कसरी रहेछ स्क्वायर नम्बर र स्क्वायर नम्बरले बढ्दै गर्दा अब कति आउनुपर्छ त भनेर हेर्ने हो भने 57 प्लस 36 93 आउनुपर्छ, जुन कुरा हामी अप्सन नम्बर बीमा देख्न सक्छौँ। सो प्याटर्न सजिलो छ र यो प्याटर्न चाहिँ लोकसेवा आयोगको इक्जाममा पछिल्ला समय मैले जति पनि इक्जामहरू देखेको छु, जति पनि क्वेसन्सहरू देखेको छु, सबैभन्दा धेरै सोधिने प्याटर्नमा यो एक्ज्याक्टली यही डिफ्रेन्स स्क्वायर नम्बरकै डिफ्रेन्स हुने गरी सोधिएको प्रश्नहरू बढी पर्ने गरेको छ। सो यो टाइपको प्रश्नमा क्लियर हुनुहोस्। हामी यस्तै खालको अर्को एउटा इक्जाम्पल हेर्छौँ। क्वेसन नम्बर 9 भनेर मैले यहाँ थपेँ, बिचमा क्वेसनहरू मैले थप्दै जान्छु। एउटा इक्जाम्पल अर्को हामी हेर्न सक्छौँ। ल हेर्नुहोस् है, 3 राखेँ मैले, त्यसपछि 11 राखेँ, त्यसपछि अब 20 राखेँ, त्यसपछि गएर 47 राखेँ, त्यसपछि गएर 63 राखेँ, अनि त्यसपछि 188 राखेँ र नेक्स्ट नम्बर के हुन्छ भनेर मैले यसरी राखेँ भने अब हाम्रो एन्सर के के हुन सक्छ त यो बेलामा? र यस्तै टाइपको प्रश्न फेरि पनि मैले जानकारी गराएँ, नेपाल प्रहरीको इन्सपेक्टरको एक्जाममा यो वर्ष सोधेको प्याटर्न हो यो, र के रहेछ त, कसरी रहेछ त भन्ने कुरा बुझ्नतिर हामी लाग्नु पर्यो है त। अब हेर्नुहोस् के छ होला, एकैछिन ल, मैले नम्बरहरूलाई अलिकति रिभाइज गरेँ है, यो नम्बरहरूलाई थोरै रिभाइज गरेँ, यहाँ ठिक छ, यो भयो। अब यसपछि यहाँनिर 84 राखेँ, अलिकति नम्बरहरूलाई मैले रिभाइज गरेँ है। त्यसपछि अर्को भनेको 109 राखेँ, नम्बरहरूलाई थोरै रिभाइज गरेँ मैले। अनि त्यसपछि 225 राखेँ। अब चाहिँ सोधेँ अर्को नम्बर के हो भनेर। सो अलिकति मैले रिभाइज गरेको छु नम्बरलाई, तपाईँलाई अलिकति सजिलो होस् बुझ्नलाई भन्ने हिसाबले। सो अहिलेको प्याटर्न, अहिलेको नम्बर सिस्टम कसरी चलेको छ भनेर तपाईँले हेर्दाखेरि नम्बरहरू मल्टिप्लिकेसन भएको हुन सक्ने सम्भावना एउटा देखिन्छ, किनकि नम्बरहरू डबलको रेन्जमा अथवा त्योभन्दा ठुलो एउटा डिफ्रेन्समा चाहिँ बढिरहेको छ, जुन योभन्दा अगाडिका प्रश्नहरूमा थिएन। अर्थात् अगाडिका प्रश्नहरू 3बाट सुरु हुँदा यति ठुलोमा पुग्थेनन्, माथि नै हेर्नुभयो भने 2बाट सुरु भएर जम्मा 57मा पुगेको थियो। सो यस्तो बेलामा तपाईँले मल्टिप्लिकेसनबाट एउटा हेर्न सक्नुहुन्छ। So let's check from the multiplication. 3बाट 11लाई त हामी अहिले सुरुमा नहेरौँ, 11को डबल 22, 22मा हेर्ने हो भने 2 घटाउनु पर्यो, 20 दुना 40, यहाँ त एकैचोटि 84 पुगेको छ। सो अब अहिले तपाईँले हेर्नुभयो भने यहाँनिर प्याटर्न अलिकति मिलेको देखिँदैन, अलिकति फरक तरिकाले देखिन्छ। सो कसरी बुझ्ने रहेछ, के रहेछ भनेर हामीले यसलाई अब हेर्दै हेर्दै जानु पर्यो। सो मैले पहिला अब त्यसपछिको पार्टमा डबलको रेन्जमा छैन, ट्रिपलको रेन्जमा लान मिल्दैन, 4 गुणा त हुने कुरै छैन, त्यसैले म अहिले डिफ्रेन्सबाट ल्याउने प्रयास गर्छु। Let's see, यहाँ कतिको डिफ्रेन्स छ, 8को डिफ्रेन्स छ। यहाँ हेर्नुभयो भने 9को डिफ्रेन्स छ, यहाँ हेर्नुभयो भने 64को डिफ्रेन्स छ, यहाँ हेर्नुभयो भने 25को डिफ्रेन्स छ, यहाँ हेर्नुभयो भने 216को डिफ्रेन्स छ। सरी, 225 भएछ, सरी मैले यसमा अलिकति करेक्सन गर्नुपर्ने भयो है, 325 राख्नुपर्ने थियो, एउटा मिस्टेक यहाँ पनि गरेछु मैले। सो यसलाई चाहिँ करेक्सन गरिहालेँ अहिले है, मैले यहाँ बिचमा नसोचिकन नम्बर राखेको छु, यसलाई तपाईँले करेक्सन गर्नुहोस्। सो अब यो प्याटर्नलाई हामीले बुझ्नु पर्यो। मैले जुन प्याटर्न फलो गर्दैछु त्यो प्याटर्नलाई हेर्नुहोस् कसरी बढेको छ भन्ने कुरालाई बुझ्ने प्रयास गर्नुहोस्। यो यहाँनिर 325सम्म पुगेको छ भने बढ्ने नम्बरहरू यसरी आएको छ र यसरी आएको छ। यस्तो प्रश्न नेपाल प्रहरीको इन्सपेक्टर है, योपालि चाहिँ जुन 81 सालको इक्जाममा सोधेको प्रश्नको फर्म्याट हो यो। अब यसलाई हेरौँ हामीले। यो भनेको 2को क्युब हो, यो भनेको 3को स्क्वायर हो, यो भनेको 4को क्युब हो, यो भनेको 5को स्क्वायर हो, यो भनेको 6को क्युब हो। सो डिफ्रेन्सलाई तपाईँले एनालाइज गर्नुहोस् र अब मलाई भन्नुहोस् हाम्रो एन्सर के हुनुपर्छ। ल भन्नुहोस् त यसको एन्सर के आउँछ। तपाईँहरूको म कमेन्टलाई, तपाईँहरूको एन्सरलाई म हेर्छु पहिला, किनकि हामीले अहिलेसम्म आउँदाखेरि आज जति पनि प्याटर्न पढेका छौँ यो तपाईँले मिलाउनुपर्छ, यो क्वेसन तपाईँले सल्भ गर्न सक्नुपर्छ। के हुन्छ यसको एन्सर, के गर्न सकिन्छ ल भन्नुहोस्। ल हेरौँ है, हेरौँ, हेर्नुहोस् ल साथीहरू, भन्नुहोस् भन्नुहोस् के छ यसमा। मैले तपाईँहरूलाई सोधेँ, आज जे जति हामीले गरेका छौँ त्यो अनुसार तपाईँले यसको एन्सर पत्ता लगाउनु पर्यो, यसको प्याटर्न बुझ्नु पर्यो, कसरी बढेको छ भन्ने कुरा हेर्नु पर्यो है। ल चेक गरौँ है त, अब चेक गरौँ। यो 2 क्युब हो, यो 3 स्क्वायर हो, यो 4 क्युब हो, यो 5 स्क्वायर हो, यो 6 क्युब हो भने अब 7 स्क्वायरको पालो। हेर्नुहोस् है, यहाँ cube square cube square cube square, 7 square अर्थात् 49ले बढ्नुपर्छ। 49ले बढ्नुपर्छ भने 325मा 49 बढेर 374 हाम्रो एन्सर बन्नुपर्छ। यसरी तपाईँहरूले हेर्नु पर्यो है। जो जो साथीहरूले हेर्नु भएको छ 374, तपाईँले यहाँनिर यो कुरा क्लियर हुनुहोस्। हामी फेरि 7को क्युब जोड्नतिर लाग्नु भएन, त्यो गर्न सक्छौँ, त्यो गर्ने सम्भावना छ। त्यसैले तपाईँले बुझ्नु पर्यो यहाँनिर 7को स्क्वायर जोड्ने हो, किन यहाँ cube square cube square cube square पालै पालो चलिरहेको छ। सो यस्तो प्याटर्नलाई, यस्तो कुराहरूलाई तपाईँले ध्यानमा राख्नु पर्यो, क्लियर हुनु पर्यो। र अब यतिसँगै हामीले के के कुरा बुझ्यौँ आज, के के कुरा गऱ्यौँ र योभन्दा पछाडिको सेसनमा अझै म तपाईँहरूलाई एटलिस्ट पनि 25वटा क्वेसन नम्बर सिरिजबाट डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्न हुने गरी अझै तपाईँहरूलाई मैले टोटल गरेर 25वटासम्म क्वेसनहरू गराउँछु। सो त्यहाँसम्म तपाईँहरूले हेर्नु पऱ्यो, त्यहाँसम्म तपाईँहरू पुग्नु पऱ्यो। र आजको सेसन हाम्रो अब के कस्तो भयो यहाँहरूले आफ्नो फिडब्याक पनि चाहिँ कमेन्ट बक्समा राख्नुहोला। र जो जो साथीहरू अहिले चाहिँ तयारी गर्ने सोचमा हुनुहुन्छ, जो जसले क्लास जोडिनु भएको छैन, यदि यहाँहरूलाई क्लासको लागि यहाँहरूलाई चाहिँ भनौँ न अब क्लासको आवश्यकता छ र यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ क्लासको लागि भने यहाँहरूलाई म एउटा नम्बर दिन्छु, वाट्सएप अथवा कल गर्न सक्नुहुन्छ। सकेसम्म वाट्सएपकै प्रयोग गर्नुहोस् किनकि कल एकदम बिजी हुनसक्छ है। सो यो नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आफ्नो चाहिँ जुन क्लासको लागि तपाईँहरूले आफ्नो सिट बुक गर्न सक्नुहुन्छ, क्लासको लागि यहाँहरू जोडिन सक्नुहुन्छ। आजको सेसन के कस्तो भयो भन्ने फिडब्याक यहाँहरूले राख्नुहोला भन्दै म आजको सेसनबाट चाहिँ यहाँहरूबाट बिदा हुन्छु। आज अलिकति पहिलो क्लास भएको हुनाले हाम्रो केही प्राविधिक कुराहरूको अलिकति सबै कुरा मिलिसकेको छैन र यहाँहरूले त्यो कुरा पक्कै पनि बुझ्नुहुन्छ। हाम्रो एक दुई दिन क्लासेसहरूलाई पनि तपाईँहरूको जुन इफेक्टिभ वेमा हामीले प्लान गरेको तरिकाले नगएको खण्डमा यहाँहरूले त्यो समस्यालाई पक्कै पनि बुझिदिनुहुन्छ। र अब आजको सेसनबाट चाहिँ म यहाँहरूबाट बिदा हुन्छु। बाँकी फेरि भोलिको सेसन चाहिँ हाम्रो टाइम अलिकति सार्प 6 बजे नै हामी स्टार्ट गर्ने प्रयासमा रहन्छौँ। सो आजको सेसनबाट म बिदा हुन्छु, बाँकी भोलिको सेसनमा भेट्नेछौँ। शुभरात्रि, नमस्ते।